गएको इन्द्रजात्राबाट हरेक शनिबार दिउँसो 3 देखि बेलुकी 8 बजेसम्म भेहिकल फ्रि डे सञ्चालन हुँदै आएको हो। रमाउ, कमाउ र जमाउको उद्देश्यका साथ कला संस्कृतिको जगेर्ना गर्ने र बालबालिकालाई खेल्ने वातावरण पनि सिर्जना गर्ने अभिप्रायले तठुटोलको कृष्ण मन्दिरदेखि डबली चोकबाट कोटाल चोक हुँदै भवरखु सडक खण्डसम्म भेहिकल फ्री कार्यक्रम चलाइएको नरहदी जीवन्त हाँडीगाउँ संस्थाका अध्यक्ष गोपाल डंगोलले बताउनुभयो।
महानगरसँग मिलेर हामीले प्रत्येक शनिबार एउटा एउटा बाजालाई यहाँ हाम्रो उहाँहरूको प्रस्तुति पनि देखाउने र कला आफ्नो भएको प्रतिभा देखाउने, गायन नृत्य पनि देखाउने र साथसाथै हाम्रो घरमा बस्ने दिदीबहिनीहरूको आफ्नो आफ्नो समूह छ, उहाँहरूको पनि उहाँहरूले पनि रमाउँ कमाउँ र बचाउँ भन्ने हाम्रो मेन उद्देश्य नै त्यही हो। उहाँहरूले पनि केही रमाएर खाओस् र केही व्यापार गरेर बचत गरोस्, त्यो बचतले उहाँहरूको पनि भलो होस् भन्ने उद्देश्यले नै हाम्रो यो कार्यक्रम आयोजना गरिराखेका हौँ।
प्रायःजसो घरभित्र बस्ने, मोबाइल टिभीमा धेरै समय बिताउने भएकाले बालबालिकाहरूलाई सडकमै निस्किएर खेल्न सहज वातावरण बनाउन यस्तो तरिका अपनाइएको स्थानीय बासिन्दा एखा डंगोल मानन्धर बताउनुहुन्छ।
प्रत्येक शनिबार चाहिँ 3 बजेदेखि यहाँ चाहिँ त्यो भेहिकल फ्री भनेर बाटो पनि यहाँदेखि बन्द गरिन्छ। त्यो भेहिकल फ्री पनि भयो अनि एउटा किसिमले त्यो बच्चाहरू चाहिँ आजकल मोबाइल टिभी मात्रै धेरै हेर्ने भयो, आफ्नो आफ्नो खेलहरू आफ्नो जुन हुन्छ नि खेल्ने ठाउँहरू पनि भएन। त्यसको लागि भेहिकल फ्री बनाइदियो भने बच्चाहरूले खेल्ने रमाउने ठाउँ हुन्छ। बच्चाहरू मोबाइल टिभीमा मात्रै बिजी हुँदैन, खालि आजकल बच्चाहरू मोबाइल टिभीमा मात्रै बिजी हुने भएर त्यसको लागि बच्चाहरूलाई चाहिँ अलिकति फ्री छोडियोस् भनेर चाहिँ पनि गरेको हो कि जस्तो मलाई लाग्छ।
अरू दिन स्कुलबाट फर्किएपछि होमवर्क र मोबाइल चलाएर समय बिताउने बालबालिकाहरू अहिले भने हरेक शनिबार छुट्टीको दिन नयाँ नयाँ साथीसँग सडक वरपर निर्धक्क भई खेल्न पाउँदा दङ्ग छन्।
एकदमै राम्रो। अब अरू दिन त अब छुट्टी नहुँदै स्कुल जाने, स्कुलबाट आएर त्यो मोबाइल चलाउने, होमवर्क गर्ने त्यस्तै हो। अब शनिबार शनिबार त अब जहिले बाटो हुन्छ, बाटो बन्द हुन्छ अनि ऊ खेल्नलाई रमाइलो भइरहेछ।
हाँडी गाउँले थालेको भेहिकल फ्रि डे कार्यक्रम बालमैत्री त छ नै, यो वातावरणीय दृष्टिले पनि उदाहरणीय छ। यसले साताको एक दिन मात्र भए पनि पैदल यात्रीलाई समेत सहज भएको छ। क्यामेरा पर्सन अभिषेक नेपालको साथमा एन्जेला सुनार, काठमाडौँ।